सङ्घ प्रदेश गरी उच्च शिक्षा अध्ययन अनुसन्धान गर्ने विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी 2 दर्जनभन्दा बढी शिक्षण संस्था छन्। विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप र भागबन्दाले उच्च शिक्षाको गुणस्तर खस्किँदै गएपछि विद्यार्थी सङ्ख्या पनि कम हुँदै गएको छ। बजारको माग र आवश्यकता अनुसारको समय सापेक्ष पाठ्यक्रम परिमार्जन गरी विश्वविद्यालय र प्राज्ञिक क्षेत्रलाई स्वायत्त र स्वतन्त्र रूपमा चलाउन दिन सके मात्र उच्च शिक्षाको सुधारसँगै मुलुककै विकास हुने विज्ञहरूको बुझाइ छ। उच्च शिक्षाको नीति नै परिमार्जन गरी विश्वविद्यालयहरू बोर्ड अफ ट्रस्टीको व्यवस्था गरी सञ्चालन गर्नुपर्ने विज्ञले जोड दिए। नेपालको उच्च शिक्षा अनुसन्धानमा आधारित हुन सकेको छैन। राष्ट्रिय योजना आयोगले आफ्नो मान्छे उपकुलपति र पदाधिकारी बनाउनकै लागि मात्र विश्वविद्यालय स्थापना गर्न नहुने बताएको छ। आयोगले आवश्यक जनशक्ति तयार गर्न र गुणस्तरीय शिक्षासँगै प्राज्ञिक क्षेत्रलाई स्वायत्त बनाउन शिक्षा नीति बाधक छ भने सहयोग गर्न तयार रहेको जनाएको छ। सरकारले पनि विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षासँगै नीति पनि सोही अनुसारको आवश्यकता रहेको स्वीकार गरेको छ। शिक्षा मन्त्री रघुजी पन्तले सबै राजनीतिक दल मिलेर उच्च शिक्षा सम्बन्धी साझा नीति बनाउनु पर्नेमा जोड दिनुभयो।